राधे राधे। हरितालिका तीजको व्रत कसरी बस्ने, के खाने, के नखाने, कस्तो कपडा लगाउने, एकदमै महत्त्वपूर्ण हजुरहरूलाई म एउटा कुरा भन्न आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सँगै आफ्नो केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्न नभुल्नुहोला है। वास्तवमै सोच्ने हो भने भगवानलाई एकदमै भक्तिका साथ हामीले यो 10 गते, भदौको 10 गते भक्तिका साथ पूजा गऱ्यौँ भने अवश्यमेव जसरी पार्वतीले महादेवजीलाई पाउनु भएको थियो हामीले पनि त्यसै गरी पाउन सकिन्छ। तर केही विधिहरू छन्। भक्ति भन्दैमा ए घरमा बसेर त्यो होइन नि त, एउटा केही विधि चाहियो नि त। हो, आज म तपाईँहरूलाई विधि भनेको छु। हुन त मैले योभन्दा अघिल्लो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सकेसम्म धेरै अब हजुरहरूलाई बुझाएर लामो बनाएको छु भिडियो चाहिँ। किन लामो बनाएको छु भने सकेसम्म केही कुरा पनि नछुटोस् भनेर। तर यो भिडियो भने म त्यति लामो बनाउँदिनँ, धेरै कुरा भन्नेछु तर छिटो र थोरै मात्रामा भन्नेछु। अब हजुरहरूले सर्वप्रथम अलि ट्याक्क ट्याक्क कुराहरू भन्छु, म धेरै भन्दिनँ है। अब बिहान उठेपछि के गर्ने, कसो गर्ने, पूजा कसरी सकाउने सम्पूर्ण जानकारी चाहिँ मैले अघिल्लो भिडियोमै राखिसकेको छु। यो भिडियो चाहिँ महत्त्वपूर्ण पाटाहरू नछुटुन् भनेर मात्रै। जस्तो एक नम्बरमा हजुरहरूले के गर्नु पर्यो, व्रत सुरु गरिरहँदा पनि श्रीमानलाई केही भन्ने होइन, अब जस्तै म व्रत गर्दैछु हजुरको सुख शान्ति समृद्धिको लागि भनेर, अथवा व्रत छोड्ने बेलामा पनि हामीले भन्नुपर्छ। म यदि घरै हुनुहुन्छ भने दर्शन गर्ने, यदि पर हुनुहुन्छ भने फोन गर्ने, कसरी हुन्छ, भिडियो कलमा हुन्छ, कसरी हुन्छ। अनि अर्को कुरा घरको सुख शान्ति समृद्धिका लागि पनि भयो। र फेरि विवाह नगरेका ती जस्तो कन्याहरूले चाहिँ के गर्नु पर्यो भने आफूले सोचे जस्तै र एकदमै के आफूलाई आफ्नो जीवनमा धेरै दुःख कष्ट पाउने एउटा योग छ भने पनि आफूले सोचे जस्तै वर पाइदियोस्, आफ्नो मनले चिताए जस्तै आफ्नो जीवनसाथी पाइदियोस् भनेर यो कामनालाई आफ्नो जीवन सुन्दर बनाउनको लागि गरिने व्रत हो। त्यही भएर यस्ता यस्ता कुराहरू पनि गर्न नभुल्नुहोला। दोस्रो नम्बरमा रहेको छ अब शुद्ध हुन एकदम जरुरी छ है। अनि शुद्ध भने कस्तो भन्दाखेरि अरू बेला नलागेको वस्त्र लगाउने, श्रृङ्गार आफ्नो एकदमै सौभाग्य तरिकाले श्रृङ्गार गर्ने, चमक धमकको लागि त्यो हुन्छ नि अलि बढी रूपमा चाहिँ नगर्दा राम्रो। अनि वस्त्रहरू सकेसम्म शौचालय जाँदाखेरि फेर्नुपर्छ। अब त्यो त सम्भव हुँदैन नि त, धेरै कति मिहिनेत गरेर 1 घन्टा लगाएर साडी लगाइएको हुन्छ अनि तर हात खुट्टा मुखहरू सबै वस्त्रमा केही कतै लाग्छ कि सम्पूर्ण तरिकाले ध्यान दिएर शुद्ध हुन जरुरी छ। अनि तेस्रो नम्बरमा हजुरहरूले शिवलिङ्गको पूजा चाहिँ एकदमै शिव पार्वतीको पूजा, शिवलिङ्गमा दुध दही घिउ मह चढाइदिने, धतुरो चढाइदिने, बेलपत्र चढाइदिने, यस्ता यस्ता एकदमै महत्त्वपूर्ण छन्। अनि घरमा माटाको शिवलिङ्ग बनाएर पूजा गरे पनि भयो शिव पार्वतीको, अथवा मन्दिरमा गएर पूजा गरे पनि भयो। र भोलिपल्ट र अर्को कुरा, अर्को महत्त्वपूर्ण प्रसङ्ग पनि के छ भने भोलिपल्ट बिहान उठेर फेरि स्नान जप ध्यान गरिसकेपछि शिवजीको पूजा गरेर मात्रै व्रतलाई के गरिन्छ, पारायण गरिन्छ। र अर्को कुरा हजुरहरूले व्रत बसिरहँदाखेरि सकेसम्म पानी पनि नखाने, यदि खानै पर्यो भने सात्विक तरिकाले के हुन्छ फलफुल फलारहरू खाने र आफ्नो अनुकूल हेरेर हेरेर हजुर के गर्नु पर्यो, व्रत बस्नु पर्यो। व्रत बसिरहँदा सकेसम्म राता कपडाहरूको प्रयोग गर्न सक्यो। शिवजीलाई चढाउँदा चाहिँ सेतो कपडा चढाउने, तर आफूले चाहिँ राता कपडाहरू अनि पहेँलाहरू अनि सँगै ती सिन्दुर रङकाहरू अनि अब हुन्छ नि अब हरिया वस्त्रहरू पनि लगाउने चलन छ, तर विशेष गरी राता वस्त्रहरू नै धेरै प्रयोग गरेको पाइन्छ। अब यिनै हुन् शिवजीलाई पूजा गर्दै यस्तो यस्तो तरिकाले हामीले बिहान साँझ के गर्ने कसो गर्ने, अरू धेरै जानकारी चाहिँ मैले योभन्दा अघिल्लो भिडियो हेर्नुहोस्, त्यहाँ राखेको छु। र अहिलेलाई भने हजुरलाई सामान्य रूपमा यस्तो यस्तो तरिकाले पूजा गर्नुहोला भनेर मैले बताएँ। अन्य कुनै कुराहरू बिर्सेको छु भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु। र यहाँसम्म हजुरले भिडियो हेरेर साथ दिएकोमा राधे राधे। फेरि अर्को मङ्गल चतुर्थी र ऋषि पञ्चमीको एउटा विधि लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने राधे राधे।